नमस्कार, नेशनल गोल्ड टेलिभिजन र हेटौँडा एफएम 96.6 मेगाहर्जबाट एकैसाथ प्रसारण भइरहेको नेशनल गोल्ड समाचारमा स्वागत छ। म उषा थामी। नेशनल गोल्ड समाचार सुरु गरौं दिनभरका खबरहरूबाट। राष्ट्रपति रामचन्द्र पौडेलले गुहेश्वरी पुगेर सूर्यसहित छठी माताको पूजा आराधना एवं अर्घदान गर्नुभएको छ। सोमबार राष्ट्रपति पौडेलले गुहेश्वरी पुगेर सूर्यसहित छठी माताको पूजा आराधना एवं अर्घदान गर्नुभएको हो। देशका विभिन्न भागमा भव्य रूपमा मनाइने छठ पर्वका अवसरमा राष्ट्रपतिले प्रत्येक वर्ष गुहेश्वरी र कमल पोखरीमा सूर्य देवसहित छठी माताको पूजा आराधना गरी अस्ताउँदो सूर्यलाई अर्घ दिने परम्परा रहिआएको छ। तर यस वर्ष भने गुहेश्वरीमा मात्रै जानुभएको हो। प्रत्येक वर्ष कार्तिक शुक्ल चतुर्थीदेखि सप्तमीसम्म मनाइने छठ पर्वका अवसरमा गुहेश्वरी, गौरीघाट, कमल पोखरी, थापाथली लगायत काठमाडौँ उपत्यकाका अन्य स्थानमा पनि भव्य रूपमा मनाउने गरिन्छ। छठ पर्वका अवसरमा आज अस्ताउँदो सूर्यको पूजा गरी अर्घ दिन काठमाडौँका अन्य स्थानका साथै हेटौँडाको राप्ती तटमा पनि भव्य रूपमा सजाइएको छ। छठ पर्व हेर्ने सर्वसाधारणहरूको पनि छठ घाटमा उल्लेख्य भिड रहेको छ। गुहेश्वरी, गौरीघाट, कमल पोखरी, थापाथली, कुपन्डोल, नक्खुखोला, विष्णुमती, बागमती, हेटौँडाको राप्ती तट नदी किनारमा छठ घाट निर्माण गरी सजाइएको छ। यी स्थानमा छठ घाटसँगै छठी माताको मूर्ति पनि निर्माण गरी पूजा आराधना गरिएको छ। आज बेलुकी अस्ताउँदो सूर्यलाई पूजा आराधनासहित अर्घ दिएका व्रतालु मंगलबार बिहान सूर्य नौदाउँदासम्म छठ पूजा स्थलमै जागराम बस्दछन्। बिहान उदाउँदो सूर्यलाई पूजा आराधनासहित अर्घ दिएपछि 4 दिन लामो छठ पर्व सकिन्छ। छठको व्रत बसेका मनले चिताएको पूरा हुने कुरा सूर्य पुराण लगायत ग्रन्थमा वर्णित रहेको छ। महाभारतमा द्रौपदी सहित पञ्चपाण्डवले सूर्यको पूजा आराधना गरी एक वर्षे अज्ञातवास सफल भएको उल्लेख गरिएको छ। यसै विश्वासका आधारमा छठ पर्व मनाउने परम्परा सुरु भएको मानिन्छ। नवनियुक्त स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री डाक्टर सुधा गौतमले निर्वाचन भाँड्ने प्रयास नगर्न सबै राजनैतिक दलहरूलाई आग्रह गर्नुभएको छ। सोमबार काठमाडौँको ट्रमा सेन्टर र शिक्षण अस्पतालमा उपचाररत जेनजी आन्दोलनका घाइतेहरूसँगको भेटपछि उहाँले सो आग्रह गर्नुभएको हो। शिक्षण अस्पताल महाराजगञ्जमा एकजना घाइतेको गम्भीर अवस्था देखिएपछि गहभरि आँसु झार्दै उहाँले अब निर्वाचन भाँड्ने नाममा आन्दोलन नगर्न सबै शक्ति र व्यक्तिहरूको ध्यानाकर्षण गराउनुभयो। मन्त्री गौतमले सरकार निर्वाचनमा केन्द्रित भएकाले त्यसको विरोध गरिरहन आवश्यक नभएको जिकिर समेत गर्नुभयो।
के भन्नु छ भने यो हेर्दाखेरि मलाई साह्रै गाह्रो भयो र यो आन्दोलन व्यर्थ नजाओस् भन्ने मेरो चाहना छ। सबैलाई म त्यही भन्न चाहन्छु, जसले विरोध गर्नुहुन्छ सरकारको चुनाव भन्न खोज्नुहुन्छ त्यो कहिले पनि नगर्नुहोस् भन्ने चाहिँ म सबैलाई अनुरोध गर्न चाहन्छु। त्यति नै। हाम्रो जुन आन्दोलनको मर्म त के थियो भने यी कुरीति व्यथितिहरू सबै हटुन् भन्ने थियो। त्यसको लागि उहाँका सकारात्मक सुझावहरूलाई ग्रहण गर्दै हामी सबैले त्यही दिशामा कार्यरत रहनुपर्छ र मैले चाहिँ उहाँलाई मैले गरेका कामहरू कति दिनमा के भयो भन्ने कुराको चाहिँ म ट्रान्सपेरेन्टली उहाँहरूलाई देखाउने र ब्रिफ गर्ने गर्नेछु भनेर मैले आफ्नो वचनबद्धता प्रकट गरेँ।
मन्त्री गौतमले यसअघि बिहानै काठमाडौँको सिनामंगलस्थित केएमसी अस्पतालमा रहेका जेनजी आन्दोलनका घाइतेहरूको अवस्थाबारे पनि जानकारी लिनुभएको थियो। त्यसक्रममा उहाँले अस्पतालले उनीहरूको उपचारमा कुनै कमी नगरेको आफूले पाएको बताउनुभयो। नेपाली कांग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले आफ्नो पार्टीले विगतमा भएका कमी कमजोरी स्वीकार गर्दै अघि बढ्ने बताउनु भएको छ। सोमबार पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित पार्टीको भातृ संगठन नेपाल तरुण दलको 73औं स्थापना दिवसको अवसर पारेर एक कार्यक्रममा बोल्दै उहाँले विगतमा भएका कमीलाई स्वीकार गर्दै अघि बढ्ने बताउनुभयो। कार्यवाहक सभापति खड्काले आफ्नो पार्टीले फेरि संविधानको रक्षाका लागि नेतृत्वदायी भूमिका निर्वाह गर्ने समेत बताउनु भएको छ। चालु केन्द्रीय समिति बैठकले संविधानको रक्षा, लोकतन्त्रको रक्षा र नेपाली जनताको भरोसालाई कायम गर्ने गरी आवश्यक निर्णय लिने र मुलुकलाई समस्याबाट मुक्त गराउने कार्यवाहक सभापति खड्काको दावी रहेको छ।
कतिपय विषयहरूलाई थाती राख्दै वृहत एकताबद्ध भएर फेरि नेपाली जनताले, नेपालको माटोले, नेपाल राष्ट्रले विगतको इतिहासको कालखण्ड जस्तै फेरि नेपाली कङ्ग्रेसबाट अपेक्षा गरेको छ, आशा गरेको छ, भरोसा गरेको छ। हाम्रा विगतमा भएका कमी कमजोरीहरू भए होलान्, ती कमी कमजोरीहरू भएका कमजोरीहरूलाई हामी स्वीकार्छौँ भन्दै नेपाली काङ्ग्रेस संविधानको रक्षाको लागि, परिवर्तनको रक्षाको लागि, सार्वभौमसत्ता नेपाली जनतामा रहेको त्यो अधिकारलाई रक्षा गर्ने कुरालाई शिरमा राखेर हामी बृहत एकतासहित हामी अगाडि बढ्छौँ भन्ने हामी सबैलाई उत्साहित प्रेरित गर्दै उहाँले केन्द्रीय समितिको बैठक, त्यो दिनको बैठक स्थगन गरेर हामीलाई सामूहिक रूपमा तपाईँहरू एकताबद्ध भएर केन्द्रीय समितिले ऐतिहासिक निर्णय गर्नुहोस्, जसले फेरि नेपाली जनतामा, नेपाली समाजमा, नेपालका राजनीतिक दलहरूमा, विगतमा जस्तै नेपाली काङ्ग्रेसमा अझ पनि नेतृत्वदायी भूमिका गर्ने त्यो क्षमता, त्यो योग्यता, त्यो संयमता, त्यो धैर्यशीलता र सबैलाई सँगै लिएर जान सक्ने त्यो उदार सोच र विचार आज पनि नेपाली काङ्ग्रेसमा हिजोभन्दा पनि अझ जबरजस्त तरिकाले अगाडि देखिएको छ भन्ने त्यो भरोसा जगाउने गरी, त्यो विश्वास जगाउने गरी हामीले विगतका सबै कुरालाई निर्मम समीक्षा गर्दै, चिरफार गर्दै मुलुकमा 23 र 24 को र विशेष गरी 24 को घटनाले दिएका कहालीला सन्देशहरूलाई समीक्षा गर्दै देश त्यो अवस्थामा पुग्नुमा कहाँ कहाँ के के कुराहरू कारक बने त्यसको समेत समीक्षा गर्दै त्यो समीक्षाको जगमा, स्वीकार्यताको जगमा, बृहत एकताको जगमा हामी नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिको चालु बैठकबाट नेपाली काङ्ग्रेसको नियमित पार्टीको विधानअनुसारको अधिवेशनको निर्णय, मुलुकको यो सबै परिदृश्यमा देखिएका सबै राजनीतिक घटनाक्रमहरू हाम्रो दायित्व, हाम्रो जिम्मेवारी, सबै दलहरूसँग हामीले मिलेर जाने हाम्रो विगत जस्तै प्रतिबद्धता, संविधान रक्षाको प्रतिबद्धता र हामीले लिनुपर्ने तमाम जिम्मेवारीपूर्वकका निर्णयहरू हामी एकताबद्ध भएर केन्द्रीय समितिको बैठकबाट सम्पन्न गर्नेछौँ।
यस्तै कार्यवाहक सभापति खड्काले मुलुकलाई सङ्कटबाट मुक्त गराउन राष्ट्रपति रामचन्द्र पौडेलले खेल्नुभएको भूमिका उल्लेखनीय रहेको समेत बताउनुभयो। नेशनल गोल्ड समाचारमा अब पालो अन्तर्राष्ट्रिय समाचारको। चीनले आफ्नो दक्षिण पश्चिम सिचुवान प्रान्तमा रहेको सिचाङ उपग्रह प्रक्षेपण केन्द्रबाट अन्तरिक्षमा नयाँ उपग्रह पठाएको छ। गाओफेन 1402 उपग्रह बिहान 11:55 मार्च 3B वाहक रकेटबाट प्रक्षेपण गरिएको थियो। योजनाबद्ध कक्षामा सफलतापूर्वक प्रवेश गरेको छ। यो उपग्रहले राष्ट्रिय आर्थिक विकास र राष्ट्रिय रक्षा निर्माणको लागि आधारभूत भौगोलिक जानकारी समर्थन प्रदान गर्दै विश्वव्यापी स्तरमा उच्च परिशुद्धता स्टेरियो इमेजरी कुशलतापूर्वक प्राप्त गर्न सक्षम छ। यो प्रक्षेपण लङ मार्च बाहेक वाहक रकेट श्रृङ्खलाको 603औं उडान अभियान रहेको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले क्यानाडाबाट आउने सामानहरूमा कर विरोधी टिभी विज्ञापनका कारण थप 10% कर बढाउने योजना बनाएको बताउनु भएको छ। क्यानाडाको ओन्टारियो प्रान्तले प्रसारित विज्ञापनमा पूर्व राष्ट्रपति रोनाल्ड रेगनले अमेरिकी करको आलोचना गर्दै चित्रण गरेका थिए। ट्रम्पले यसलाई भ्रामक आरोप लगाए। हवस् त नेशनल गोल्ड समाचार आजलाई यति नै। सही सूचना र समाचारका लागि हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।